सो हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा, new day new vlog.
स्वागत छ सबैजना आजको नयाँ भिडियोमा, new day new Vlog.
मेरो बुढी किन यस्तै लट्ठी समातेर हिँड्यो भन्दा बाटोमा भेटाइ घर आगो बाल्ने अरे, दाउरा छैन, ग्यास सकिएको। सो स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा।
भात पाक्ला त
कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, अनि लाइक सब्सक्राइब अनि मन परे सेयर पनि गरिदिनु होला होइन। घाम टल्किरह, यस्तो घामको फोकस यतैबाट आइरह यतैबाट आइरह, उता अगाडिबाट उदाए पनि यस्तो दामी देखिन्थ्यो होला नि म।
हेर्न सक्नुहुन्छ, म बिरामी हुँदा पनि मेरो बुढाले मलाई कहाँ कहाँ हिँडालिराख्नु भएको छ।
सो मेरो बुढी चाहिँ बिमारी छ अरे, छे गरे मलाई थाहा छैन। फेरि कुनै कुनै बेला अलिकति खान पाएपछि सन्चो हुन्छ, हाँस्छ बोल्छ, खान पाएन भनेपछि फेरि खाप्चो बिगार्छ, त्यही हो होइन, त्यही हो यसको बिमारी। ल हाम्रो घर चाहिँ वाइफाई पनि सकिएको, मैले बिहान बिहानै बिहानै त्यो एनसेलबाट लोन लिएको छु।
पैसा पनि छैन।
अब त्यो लोन अब तिर्न सक्ने हो सक्ने होइन त्यो मलाई थाहा छैन। तर हामी घर पुग्यौँ भ्लग बनाउनकै लागि, त्यहाँ अगाडिसम्म गएको थियौँ, मान्छे आएको आइ आएको आइ गरेर अलि बोल्ने केही भएको थिएन, त्यही भएर अहिले बाटो खाली घर खाली भएपछि हामी भ्लग बनाउँदैछौँ। मेरो बुढी चाहिँ बिमारी भएर लट्ठी टेकेर हिँड्ने भएको छ यहाँ। ऊ
अलिकति उ गर्नु पर्यो नि त, साइकलमा जान्छु मेरो बुढी बिचरा भनेर भन्न पर्यो।
के गर्नु पर्यो, अब नास्ता खाने पैसा दिएकै हुन्छु,
अनि त्यो नास्ता खाने पैसा के गर्ने हो, बरु अटोमा आउने पैसा देऊ न।
अरू के चाहियो?
दिउँसो कस्तो घाम हुन्छ, घाममा पसिना चुहाउँदै आउँदै आउन, जाँदै जान्न,
चुल मच्यो तैँले। 9 बजे केही घाम हुन्न कि, त्यत्तिकै त्यत्तिकै त्यत्तिकै।
म जाँदै जान्न, अब मैले छोडिदिएँ। मेरो बुढा चाहिँ ऊ खाना बनाउँदै हुनुहुन्छ होइन। अब साँझ साँझ पनि परिसक्यो खाना बनाउने टाइम। मैले चाहिँ खाना बनाउनु हुँदैन आजकल, त्यही भएर मलाई मोज छ एक दुई दिनको लागि होइन।
बनाउनु हुन भए पनि बनाउनु हुन्थेन हजुरले त। मालिकनी मालिकज्यू मालिकनीज्यू
सबै बनाउँदै हुनुहुन्छ हजुर ज्यू। म चाहिँ एकदमै बिजी पनि थिएँ क्या आज दिउँसभरि होइन गाइस। यतातिर गाउँमा अलिकति झगडा परेको थियो, अलिकति म नभई त कहाँ कम हुन्छ होइन, म अलिअलि बोल्दिनँ गएको थिएँ। अब भोलि यसो चौकी पनि पुग्न पर्ने छ। मलाई अलिकति
तै भ्याइन्छ पुग्न पर्ने छ होला साली। ठुलो कुरा गर्छ कि यसलाई त।
मलाई चाहिँ यस्तो झगडा सगडा सुन्न बहुत मनपर्छ होइन, आफ्नै नभए पनि अर्काको भए पनि गइकन सुनेर भ्याएन दिउँसभरि।
त्यही डन्ठेले डन्ठाले दिएको भए हुन्थ्यो कि। मान्छे बहुत अगाडि अगाडि गइरहेको थियो कि यो आज। अचम्मै अचम्मै चासो पर्ने कि आइमै मान्छेलाई गाउँमा के भयो।
नै मलाई अचम्मै खुसी लाग्थ्यो कि, किनकि त्यो मान्छे हाम्रो घर देखिराख्नु त्यही घर पछाडिको यही घरको झगडा हो। हामीहरूसँग पनि लास्ट धेरैचोटि झगडा भइसक्यो होइन। मैले योचोटि यति धेरै खुसी भएको थिएँ कि योचोटि त अब ल जान्छ भनेको मान्छे पनि गएन क्या। मेरो बुढा चाहिँ अब खानासाना बनाउनु छ, म चाहिँ बस्छु बस्छु अनि खाना पाक्छ अनि खान्छु।
गाइज आज दिनभरि वाइफाई पनि सकियो होइन। मेरो बुढीलाई भ्लग बनायो भने पनि त्यस्तै हुन्छ, झगडा परेर रहेछ दिनभरि उतै व्यस्त भई, आज उतै व्यस्त भई। ए पुलिस आयो भनेर उफ्रिथ्यो त्यहाँ, पुलिस कहिले नदेखा जस्तै गरी होइन, लग्छ भनेर खुसी भएको थियो, यत्रो लग्छ त्यो निवेदन नहालेसम्म यत्रो लग्छ पुलिसले, हाँसिरहेको थियो। अहिले त शान्तले आएको छ। अब पढ्न बसिने भने यस्तरी मार खान्छ नि, अति छ कि यो त, अति भन्दा पनि अति यार, काम गर्न नि परेको छैन, कमसेकम पढौँ भन्ने त सोच्ने हो नि। त हाम्रो घरमा चाहिँ वाइफाई पनि सकिसकेको छ, अब 2-4 दिन हालेन भने राउटर पनि थुतेर लग्छ त्यो ओल्डिङवालाले। त्यही हो, मैले चाहिँ खाना पकाउने काम पाएको छु अब 2-4 दिनसम्म। 2-4 दिन के हो के भन्ने, अब यसले त्यसै पनि पकाउने होइन। सो म चाहिँ खाना पकाउँदैछु होइन, अँध्यारो पनि हुन लागिसकेछ, घाम पनि सनसेट पनि गइसक्यो हो। म अब त देखिन्न, म अब देखिन्न म भयो। सो गाइस बुढी होइन नि, एकछिन उता ढोका लगाउन सकेँ, नत्र अगाडिको त्यो हुँदैन कि। हाम्रो घरको चुक्कुल बिग्रियो कि के भन्छ त्यो चुक्कुल बिग्रियो, त्यो ढोका लगाउनु पर्छ कि। मेरो बुढीलाई चाहिँ निन्द्रा लाएर अचम्मै छ यहाँ नङ ए चलिरहेको थियो, प्याट्ट दिएको नङै भाँच्यो, कुरकुरे नङ रहेछ, ठासै भाँच्यो, कहाँ गयो कहाँ गयो।
नङै भाँच्यो मेरो।
जोड्ने भन्ने थियो होला, ल्यायो पनि। किन हो कि यति हाई आएको, यो सब पढ्न पर्छ भनेर हो सब। Okay so alright, good morning, good morning guys, good morning. मेरो बुढी अहिले 10 बजे ब्रस गर्दैछ। पानी चार भनेको पाइपै त्यसरी फालिदिएँ यार, एमा यो सुक्न लागेको कि त्यही भएर एमा पानी 4 दिन लाग्यो होइन गाइज। आज मेरो बुढी क्लास गएन, बिमारी छ, अझै पनि बिमारी छ नि। ऊ हातमा के लिएर बसिछ, के हो त्यो कौवा गु जस्तो फेस वास। ओहो बाप दादा मुँह धोए तालाब के पानी से, बिटिया को चाहिए फेस वास। तेरा काला दाँत कहिल्यै सेता हुने होइनन् त्यो बुरुसको होइन, छोड्दे।
It's already morning, यहाँ काम पनि भइसक्यो होइन।
इङ्ग्लिस इङ्ग्लिस बाप दादा बोले नेपाली, बेटिया इङ्ग्लिस। वाह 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 वाह, बेटिया इङ्ग्लिस।
कति जानेको।
आज खाना पनि खुवाइदिएन मैले मेरो बुढीलाई।
भोक लागिरहेको।
भित्र जानुहुन्न, भोक लाग्यो भनेर मर्न लाग्छ, खाना पनि खुवाइदिएको छैन।
अनि एउटा कुरा
कति बेलासम्म भन्न
क्या, हिजो भन्थ्यो नि झगडा पऱ्यो भने त्यो मान्छेले आज आफू बस्नुको लागि अनेक थरी मान्छे बोलाइरहेको छ।
छोड्दैन बुढी यार, अर्काको कुरा किन ल्याउने कि भिडियोमा? म भन्छु अर्कै यो आइमाई मान्छे अरूको कुरा नगरेसम्म यो बिहान खाएको पच्दैन यिनीहरूलाई। अर्काको कुरा गर्नै पर्यो, किन गर्नु पर्यो?
तिमीलाई भनेपछि तिमीलाई फेरि नेतागिरी नहेरेसम्म खाना खाएको पच्दैन।
म हेर्दैन, वाइफाई पनि छ,
सुन सुन, वाइफाई नभएर होइन, वाइफाई नभएर अरू काम त अब वाइफाईको हामीसँग वाइफाई नभए पनि हाम्रो भिडियो बनाउने काम छ, यताउता सब एडिटिङ सिडिटिङ काम त हुन्छ हो कि नै। डाटा ताने मेरो बुढाले त्यही सब आफ्नो काम गर्नको लागि होला भनेको त हिजो यहाँ आन्दोलन भयो, त्यो आन्दोलन भयो,
भिडियो छैन, तेरो बाको भिडियो बनाएर एडिट गर्ने हो महाशाली। भिडियो छैन, भ्लगै बनाएन, केही छँदै छैन, के एडिट गरौँ म?
अनि त्यो आन्दोलन सान्दोलन हेर्न जरुरी छ।
टी सर्ट पनि यस्तो भयो कि, टी सर्ट भए पनि यस्तो भयो कि आम्मा यस्तरी भयो त बरै देखिन्थ्यो होला।
उता हेर न,
नल मेरो बहिनी हो कि उता हेर भनिस् महाशाली, कसरी हाँसी मलाई देखेर। तँभन्दा त राम्री छन्, तँभन्दा धेरै जाँगरिलो छन्, तँभन्दा धेरै काम गर्छन् तिनीहरूले, बच्चै भए पनि। So alright guys, good evening. मेरो बुढी के गरिरहेछ? मेरो बुढीले ओहो टिकटक बनाइदिने हो कि टक्क लाएर हावा चल्दियो। उता हेर्दा हावा चल्दियो, कपाल पनि उडाइदिन्छ टक्क लाएर। कुन गीत? एउटा औँला त पुरै हात खुट्टा जे पनि चला आइज भने एउटा औँलालाई भागी छ, किन भागी छ? आन आन
त्यो किन घुमाउने त?
आन, जाउ त पनि घुमाने, के घुमाउने हो त?
माछो माछो भ्यागुता गरे जस्तै गरेको।
मोरी मोरी फलामको हातमा हानेर मोरी। मैले त सोझी भन्थेँ मैले मेरो जोइलाई, आम्मा एउटा औँलाले म झ्याउ लगाइरहेको थिएँ, एउटा औँला म एउटा औँला तिमी पुरै फुल बडी लिएर आऊ लडौँ भनेको। सुरुमा त नाइ भने, भिडियो बनाउनु लागेपछि त बच्चा बच्चा हानिदिएँ के आम्मा।
वाइफाई सक्यो, अर्काको घर वाइफाई चोर्न हिँड्या हो कता हिँड्नु।
सो गाइज वाइफाई सकिएर हामी चाहिँ त्यो अलिकति काम थियो त्यही पुरा गर्न गइरहेको थियौँ भने वाइफाई सकिएर घरमा तनाव छ, छिमेकीमा चलाउने हिँडिराख्नु परेको छ होइन।
मैले झन् कस्तो गिजिबी फोटो बनाउनु भएको थिएँ, मैले झन् कस्तो गिजिबी फोटो बनाउनु भएको थिएँ यार।
बत्ती पनि गइगयो रहेछ, हावा साँझ परिसक्यो, हावा चलिरह, अझै पनि सनसेट निस्किरह। आइफोन भइदिए भए म मेरो बुढीको फोटो खिचिदिन्थेँ, तर के गर्ने, मोबाइल पनि कालो छ हौ म जस्तै। ल यो चाहिँ हाम्रो घर, हामी चाहिँ घर पुग्यौँ। के अलराइट गाइज, म चाहिँ बाहिर बसिरहेको थिएँ होइन। मेरो बुढी कति तातो हो कि भित्र त आम्मा। दिउँसो मेरो बुढीको कारनामा हेर्नु नि, बुक हेर्नु न पुरै के ए कति टुक्रा भयो, कति टुक्रा भयो। पढ भनेको रिस उठाइ के यसले मलाई अति रिस उठाइ, कहिले बाहिर जान्छ पढ भनेको, कहिले सुत्छ, कहिले के गर्छ। अब यो बुक च्याती मागी, नपढ्ने भयो ल्या तेरो बुक, रिस उठेको थियो च्याती मागेँ। अब यी दिउँसो एकछिन पढ्न बस्तेको भए त यस्तो हुन्थेन होला नि। वाइफाई चलाउन गई गाउँ डुली, वाइफाई चलाउन गई, यसको गल्ती पनि भनिदिन्छु है म, मेरो गल्ती मात्रै छैन। वाइफाई चलाउन गई सबतिर डुली, ल बुढी एकछिन पढ्न बस्न त भनेको, ढाड दुख्यो यो दुख्यो भनेर सुत्न लागि कि राम्रोसित भनेको, झन् हाँस्न लाग्छ मजाकमा लिएर, नपढ्ने भयो ल्या भने। ए कति टुक्रा भयो यो च्यात्ते हो, 100 200, यो बुक त सस्तै हो, कति रुपियाँ पर्छ? 400, 150 फ्रीमा आएको होइन र अर्को बुक किन्दा। सो गाइस दिउँसोको कारनामा यही हो होइन, यो बुक च्याती फालिसक्यो। अब पढेर भ्यायो कि यही जोड्दै थियो अहिलेसम्म? म चाहिँ मेरो बुढीलाई डिस्टर्ब नहोस् भनेर बाहिर गएको थिएँ होइन बस्नलाई, यहाँ सबैको पढ्ने भनेर। तर यो बुकको चाहिँ धेरै टुक्रा भइसक्यो यो, अझै पनि पढिनेस् भने अझै कति मोटा मोटा बुक छन्। अब त बुक च्यात्दैन कि मान्छे च्यात्छु अब त पढ्न बसिनेस् भने है। अलि सिरियस भएर दिमाग लगाएर पढ्न बस्ने।
ल।
अलि मोटो बुक, यो बुक भइदियो भने च्यात्तिँदैन होला, पढ्यो मसिनो पातलो बुक म जस्तै। ल ओके गाइस, भिडियो कस्तो लाग्यो? Thank you for watching. Comment गर्नु होला अनि अर्को भ्लग आउँछ, कुरिराख्नु होला। Okay, thank you for watching guys, bye bye.